एक्सपोको उक्त अवसरमा नजिकिँदै गरेको चाडपर्वलाई ध्यानमा राखेर स्टक क्लियरेन्सका साथै दशैं अफरका साथ फर्निचर तथा फर्निसिङका सामानहरू बिक्री वितरण समेत हुने बताइएको छ। त्यस्तै प्रदर्शनी स्थलमै वास्तुशास्त्रका साथै इन्टेरियर डिजाइन सम्बन्धी परामर्श समेत दिने व्यवस्था गरिएको छ भने विगत वर्षका एक्सपोको तुलनामा यसपटक प्रदर्शन तथा वस्तु र सेवामा धेरै फरक रहने आयोजक नेपाल फर्निचर तथा फर्निसिङ संघले जनाएको छ। फर्निचर तथा फर्निसिङ एक्सपो 2018 को उद्घाटन गर्दै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले 7 अर्बभन्दा बढी काठ आयात गरिरहेको अवस्थामा नेपालमा भएको वन क्षेत्रमा उपयुक्त काठ उत्पादन गर्नुपर्ने बताए। उनले नेपालमा नै काठ क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्न सके स्वदेशी लगानी नेपालमा नै परिचालन गर्न सक्ने बताए।
यसको लागि चाहिँ ट्रेनिङहरू दिएर दक्ष जनशक्तिहरू र उनीहरूलाई यहीँ राखेर यहीँ गर्नु हामीले यो काठहरू उत्पादन गर्ने, किनकि हामीले 7 अरबभन्दा बढ्ता त हामीले काठहरू पैठारी गरेको छ।
किचन, बेडरुम, बाथरुमका साथै outdoor furniture, interior designer, carpet, marble लगायत सामग्री प्रदर्शनीको मुख्य आकर्षण रहेका छन्। साथै कार्पेट, म्याट्रेस, डेकोरेसन सामग्री, home decor, office furniture, home appliances, machine औजारका साथै वस्तुसँग सम्बन्धित उत्पादन प्रदर्शनीको आकर्षण बन्ने आयोजकले जनाएको छ। मौलिक तथा परम्परागत फर्निचरका साथै आधुनिक शैलीका फर्निचरका उत्पादनका बारेमा जानकारी लिन सेवाग्राहीलाई एक्सपो उचित गन्तव्य हुने संघका अध्यक्ष राजेश अग्रवालले बताए। एक्सपो असोज 8 गतेसम्म चल्नेछ।